नमस्कार सम्पूर्णमा, म गायक एनटी महर। आज हाम्रो जुङ्गारमा मैले पढेको ठाउँमा मेरो एकदम जन्म ठाउँको आमा हुनुहुन्छ अनि एकदम मिठो गीत गाउनुहुन्छ अनि पुरानो कुरा पनि गरेको छु मैले। अनि आमासँग भ्लग ल्याएर आएको छु, तपाईँहरूले हेरिदिनु होला, अन्तिमसम्म हेर्नु होला, एकदम रोचक अनि रमाइलो छ है त गाइस। ओके, अब आमाको गीत पनि हामी प्रस्तुत गर्छु एकछिनमा, तपाईँहरूले सुन्नु होला, अन्तिमसम्म यो भ्लग हेर्नु है। ओके,
जाँदो भन्छ कहिले चाकी भन्छन्,
चाकी भन्छन् होइन? यो हाम्रो बहीको
कहिले चाकी भन्छन् नि हामीहरू बाहिर त भाइ चाँदो भन्छौँ, यसलाई चाकी बिच्छ के चाकी बेच्छ भन्थ्यो माविस
गाउँतिर हाम्रो बही यस्तो ट्याक्क काम गर्नुहुन्छ
चाकी।
जुङ्गार रोल्पाको।
यहाँहरू सुत्न पाइएन, यहाँहरू पिस्नु हुन्थ्यो, त्यहाँ सुत्नु हुन्थ्यो झन् धेरै पनि हेऱ्यो भने दुःख कुरो
अनि आमा हो, धेरै दुःख हुन्थ्यो आमा तपाईँहरूलाई
के दुःख होला, छोराछोरी सबै जन्त गिरी ज्ञान त्यो पिस्नु लागि।
छोरछोरी यताबाट यताबाट बाख्रा पिस्नुहुन्थ्यो अरे क्या।
है?
अनि त्यो यताबाट यता आएर मान्छेलाई छोरालाई यहाँ कोहीलाई यहाँ कोही पिठेमा दिइदिन्छ।
नदेखाउनु क्या भिडियो यहाँ कस्तो छ।
के
त्यो जुग जमाना
जुग जमाना खराब थियो भाइ।
सपक्क छुट्यामा दाँत जहाँ मान्छे सपक्क छुट्यामा त नउठ्यो त उठ्यो क्या सबै बरोबर।
खै भाइ यता हेरिदिनु के, यता हेरिदिनु त, सबले तपाईँलाई हेरिरहेछन् क्या, अब हजुरलाई हेर्छन् क्या अब मेरो भिडियोबाट।
कसलाई यो त हुन्न घिना गर्छ,
केही हुँदैन, यो त लोकालिटी हो त, राम्रो हुन्छ।
राम्रो हुन्न क्या।
अहिले यही त मन पराउँछन् त सबैले, केही हुँदैन।
न सत्यामा बाबु कोलो कोलो पिल्छ पिल्ला बिहा बुवारा आफूले
हाम्रो यहाँ जुङ्गार, हाम्रो झिन्नुवा पात्लेमा बस्नुहुने, विदेशमा बस्नुहुने दाईहरूले हेर्नुहुन्छ तपाईँलाई। यो चाहिँ हाम्रो मैले पढेको स्कुल हो गाइस, जुङ्गार रोल्पा। यो मैले पढेको स्कुल यहाँनिर।
कसरी यसो भद्रै भद्रै के
ल हाम्रो बही हुनुहुन्छ, यहाँ काम गर्दै हुनुहुन्थ्यो। मैले यहाँनिर यो चाकी पनि छ, त्यही भएर बहीलाई यसो अपडेट ल्याउँ। बही पहिला कुरा के के हुन्थ्यो यसो भनिदिनु त, तपाईँहरूको जमानामा के के गर्नुहुन्थ्यो अरे बही? कति रमाइलो छ हेर्नु त, वातावरण क्या दामी आएको छ कि बाहिर।
र मेला आउँथ्यो र बिहान बेलुका बिहानै काम गर्न जाने हुन्थ्यो, माथि लिएको घाँस स्याहार्न जाने हुन्थ्यो।
हजुर भाइ हजुर,
बिहान बेलुका पिसिकन उठिन पानी ल्याउने भयो खोलाबाट, अहिले हित्ती पानी छ होइन, पानी ल्याउँदा नि कुन्तुरी कुन्तुरी भुइँचा लगाउने पानी बोकिन खुवाउने, भात खाने आउने दर्या दर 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 भात दर्या दर्या कि घिउसित कि अब खायो भने कि के खाने मन लाग्छ, घिउ खाने मन लाग्यो भने अथवा दही खाने मन लाग्थ्यो गोली भएको दर्रे हजुर।
कति सजिलो छ है अहिले। हो हो
अब दुईसो खानेले दुईसो देखायो, त्यो गर्थ्यौँ। अब अलि फेरि मिठो खाने लाग्यो भने चाहिँ
हो हजुर भाइ।
उस्यामाकालाई पकाउने भाइ सक्यो पनि अन्त बत्रे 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 उस्यामाको बनाएर खाने, अनि हो ढिलो खाने, कसै बिहा थिए पनि ढिलो पकाउँथे, ढिलो पकाउँथे होला, अहिले भात पकाउँदैन, ढिलो पकाउँथे।
है बिहेमा मासु काट्थ्यो कि नै? मासु त काट्थ्यो होइन?
मासु त काट्थे, त्यो बाख्रो काट्थे, अब बाख्रो काट्थे।
बाख्राहरू हजुर।
अब मुगेर जाति त अब जातले अब त्यो राँगा अहिले त सबैले खाले, राँगा भुइँचा सबै खान लागि राँगा भुइँचा काट्थे भित्र बस्ने बेला अथवा ओर्ने बेला चाहिँ
पहिले चाहिँ। अनि भाइ तपाईँहरूले नुन बोक्नुभयो कि नै तपाईँहरू टाढा गएर?
कसै म त कोइलाबार गइकन बाटी मेरो खुट्टा अहिले दुख्नु, त्यही त दुख्यो आमा नै भगवान्।
कति बोक्नुहुन्थ्यो तपाईँहरू? बलियो हुनुहुन्थ्यो अरे नि एकदम।
उयो दुई पौवा दुई बाँस दुई पौवा घिउ हुन्थ्यो हाम्रो बाको। मेरा माउलीले बोकिन कोइलाबास नुन ल्याइदिने काप्लो गइदिए आमालाई जगेर के। त्यसपछि म सानो सानो 12-13 वर्ष मलाई हराले मेरा कन्ना मुन्टा दुखिन्थ्यो। अन्त मैले पहिला पौवा लगिन 12-13 वर्षमा गएँ, 12-13 वर्ष पनि भइथिएन गएँ बिहान पहिला बास गएँ, हप्ता गइरहेँ, 6-7 वर्ष गएँ, 6-7 महिना अरे 6-7 वर्ष गएँ।
ए कोइलाबास जानुभयो हजुर 12-13 वर्षकै? अनि बास बस्ने कहाँ हो तपाईँ? पहिला घरहरू हुन्थ्यो?
बासा बस्दा कहाँ आउने कि यस्तै बुनाउनु लु महिनो अहिले घर बस्छन् हेर्छु त ल महिनो बाटो तल आयो, कोही बाटो तल आइबस्यो, कोही बाटोमा आइबस्यो, आफ्नो आफ्नो ग्रुप बस्ने जताकता भए पनि बस्थे।
ए हो हो।
अनि त्यसपछि अब के भन्छन् घिउ बोक्या हुन्थे, दाल बोक्ने हुन्थ्यो, अन्त ढिलो पकाए बाँझ खाने हुन्थ्यो। ठुलो बुढी गरी त अगाडि नदेखेर कि अनि होइन
केमा पकाउने फेरि लग्नु हुन्थ्यो भाँडा?
भाँडा त लग्ने हो, जसले कोरी खा उसैले बोक्ने हो,
ए हो, ए
पाल लाउँथ्यो क्या।
ए ल भाइ। अनि तपाईँहरूकै भाइ अहिलेको यो जस्तै कि हाम्रो बुहारीहरू होइन हुन्छन् नि, अनि छोरीहरू त यस्तो दुःख गर्दैनन् नि त, तपाईँहरू धेरै दुःख गर्नुभयो होइन, योमा के भन्नुहुन्छ तपाईँहरूले, के लाग्छ तपाईँलाई?
कस्तो लाग्छ? अब ठिकै हो, राम्रै हो भन्नुहुन्छ कि?
नै यस्तो भयो, आफूले आफ्नो तागत छ नि बेला चाहिँ आफ्नो खुन भयो त्यसलाई चाहिँ रुख काट्ने, अब लेख पर गरी आएको त्यही भेट जानु हो नि। अब सम्पत्ति बाँध्ने, अब कोइलाबास घिउ लगिन त्यही वर बारी गर्ने छोला परी या चोरा छोरा ल्याइन त ओर्ने हुन्थ्यो, कालो छिट गुन्ने लिन ओर्ने हुन्थ्यो।
हो।
बयो दिनका भुइँ गई ल्याउनु हुन्थ्यो बाबु। म जाने, म कोइलाबास जाने बेला त मसोट खोला मस्याउँ मस्याउँ बिना चप्पलै यिनी खुट्टा पछाडि जान्थे।
हो।
त्यसपछि घोराइको बाटो हो, घोराइनु एउटा सानसानो कटेरी थियो, एउटा लामो लामो घर थियो।
तपाईँहरू घोराइ जाँदाखेरि यस्तो घरहरू थिँदै थिएन, कहाँ हुनु?
यो सबै एउटा लामो लामो घर त घोराइदिए सानसानो के, एउटा कटेरी थियो दाउरे कटेरी।
हजुर हजुर।
अन्त त्यो बड्डाले चा बेच्ने, अहिले चा खानुमा पुरै बेल्ने मार्नु पर हनुको हन्तै पर हनु मसोट खोला अलिक हनुमान लागि मसोट खोला त अलिक पर भयो। यो के भन्छन् चौघोराइनु, चौघोराइ भन्छ, चौघोराइनु त्यो चौघोराइ भन्छ त्यसलाई।
चौघेरा, चौघेरा होला। चौघेरा हजुर।
त्यसपछि फेरि पर त्यो लोमैनु आउनु लागि अब जाम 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 छिट्टो जाम, अनि घोराइकन चा खाने भन्ने के, अब हामीलाई हाउडे लाग्थ्यो नि के। अन्त एउटा बट्टाले चा बेच्ने, त्यो बासा बस्ने भयो भने चाहिँ कसैले खौला खैर्न बाल्ने, सिजन डोकी हाल्ने, कसैले पिप्लाहरूको अनै हुने गर्थे।
हो। हजुर हजुर हजुर।
राति यता फर्किन सऱ्याङ, यता फर्किन सऱ्याङ फागुन जाने कोइलाबास चाहिँ पिप्ला स्याउला झर्या हुन्थ्यो राति सुत्ने बेला। त्यो घर भन्ने हो भने कोही देखिन थिएन।
अनि हजुरहरूलाई डर लाग्थेन?
एउटा तुलसीपुर पनि सिमी बाङ बेच्न पठाउँथे, पनि ट्याक्कै हाल्ने। बाउन घर एउटा माथि थर्पु डाँडा भयो भने एउटा एक पर हात्तीको घोराइजानु पाइ हुन्थ्यो, घर टाढा टाढा बाहुन हामी।
हो हो हो।
त्यसपछि त्यो डुग्री डुग्री हरिहरीमा त्यो तुलसी पनि झन् केही पनि थिएन, बगरमा त्यो केही पनि थिएन, कोही थिएन।
है,
मलाई देख्दा देख्दै देख्दा देख्दै फलपुर भरपुर के भयो, घोराइ केही थिएन।
हेर्नुहोस् त।
फेरि त्यो एउटै गोठ एउटै कटेरी र त्यो बैपारीलाई चा खुवाउने पैसा आउने त्यो ठाउँमा एउटा लामो लामो घर र एउटा दाउरे कटेरी थियो।
अनि भाइ तपाईँहरूले के बिहानै कति बजे उठेर पिस्नुहुन्थ्यो अरे? पिस्नु त पर्ने होइन आफै?
अब यस्तो हुन्थ्यो, उहिले घरि हेर्ने कुरा थिएन।
घडी थिएन हो।
भाले बासो भनेपछि पोलि भाले बास्ने भयो भने बेला हुन्थ्यो पिस्ने।
4 बजे भन्ने होला होइन? 4, 3 कति बजे?
त्यो पिस्ने लाग्ने जाँतो भयो भने 2-3 पाती पिसल्थ्यो। र उठिन फेरि खाजा भुट्नु पऱ्यो, छिन्किनु पऱ्यो। अहिले त एक काने खाने हुन्छ, यस्तो खाप्छौ माला छिन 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 पाएन एक पनि छिट्टो चिन्किने। अन्त घाँस जाने लठिया ढुकी ढोका पोत्ने उहिले फेरि चलन बानी ढोका पोत्ने चलन थियो।
हो।
त्यो ढोका पोतिन फेरि खाजा भुट्ने पऱ्यो, अँधेरै अँधेरै अँधेरै। अब सबै त्यहाँ डोरिकन अब बेला भए पनि सारसुर गर्ने घरमा आउँछन् सारसुर म छोड्दै गर्ने घर जाने पऱ्यो।
खर्सु काट्ने।
खबर माथि लठियादेखि माथि पल्लोपट्टि।
अनि बैहरूले के गाउनुहुन्थ्यो अरे गीत, के अरे पिस्दाखेरि के? यसो याद छ भाइ हजुरलाई? एउटा गीत गाइदिनुहोस् त, यहाँ सबैले सुन्नुहुन्छ।
अहिले त गान्न बाबुमा,
नै नै कस्तो छ गीत? नै नै जस्तो भए पनि तपाईँहरूको त्यो हुन्थ्यो नि भाका हुन्थ्यो नि, साइली बरे टाइपको तपाईँहरूको भाका। अब त्यो गीतलाई मैले नयाँ गीत बनाउँछु कि एउटा।
अहिले मेरो डाको अन्न म
नै डाको नाइन केही हुँदैन यहाँ तपाईँको,
अब यहाँ चाहिँ मुल्कोले पनि सुन्नु त साथी गीत गाइदिउँ।
केही हुँदैन। अलि यता आउनु नि त, त्यसो भए अलि यता आउनुहोस्।
होइन डाको अन्न
हाम्रो बैलाई बसालिदिनु ल। ल हाम्रो बैसँग छु, हाम्रो दिदी पनि हुनुहुन्छ।
जस्तै म त डाको अन्न गर्ने यहाँ बोल्नेले पनि डाको साथीहरू भएको क्या।
हल्का गर्नु न, तपाईँलाई माया गर्ने हाम्रो सब विश्वमा जान्छ तपाईँ। हाम्रो बैलाई यसो हाम्रो पुरानो भाका गीत म पनि बनाइदिन्छु हजुर।
हामी अहिले मलाई बिन्ताले के गीत भन्नु
ल ल, होइन केही हुन्न, बिना चाले हुन्न कि।
भन्नु, एक दिन गीत गाउने मलाई त्यो एउटा गीत गाउने छोटेले अनि एउटा बेसी चोट आइरहने बसिरहेको गीत गाउने गीत हात छैन डाकै मेरो अहिले मैले दबाई खाइसकेँ, मलाई डाको आउन के
ल बै बस्नुहोस् बस्नुहोस्, बै यहाँ बस्नुहोस् त, एउटा गाउनुहोस्। डाको आउनु भन्नुभएको छ पहिले, तर गाल्नुहुन्छ एकछिनमा।
डाको आउन। त्यो खै कहाँबाट आउँछ अब
आउँछ आउँछ आउँछ, नातिनुहोस् नातिनुहोस्। आहा, ओहो कति राम्रो कति राम्रो। आमा केही शब्द भन्नु न, शब्द कस्तो मिठो आएको छ है स्वर। आहा।
मेरो अलि राम्रो हो यस्तो।